प्रकृतिको जुन चाहिँ शास्त्रले एउटा यन्त्र, एउटा ज्योमेट्री प्याटर्न चाहिँ डेभलप गरेको छ, जहाँ शिवको वास छ, जहाँ शक्तिको वास छ, जहाँ नारायणको वास छ, होइन, जहाँ ग्रह मण्डलाहरूको वास छ, त्यो जुन आकाशको तारामण्डलको आधारमा बनाइएको ज्योमेट्री छ, त्यतिखेर त्यो ठाउँमा त्यो पोइन्टमा त्यो वनस्पति रोप्यो भने चाहिँ त्यो ऊर्जा त्यहाँ म्याग्निफाई भएर आउँछ। त्यतिखेर हाई ऊर्जा त्यहाँ भोल्टेज जेनेरेट गर्छ, त्यहाँभित्र गएर जाने बित्तिकै कवच भयो कि त्यो यन्त्र बन्यो, तपाईँको शरीर तन भयो, होइन, त्यसपछि तन्त्र भयो। यन्त्र अनि मन्त्र के हो त? त्यहाँ गएर तपाईँले जप्ने मन्त्र, अब नारायणकै नाम जपे पनि अरू मन्त्र जपे पनि, त्यस्तै तपाईँलाई मैले भने जस्तै त्यो स्वरको पनि, स्वर विज्ञानको पनि ताल मिलाएर जपेको खण्डमा मन्त्र सिद्धि हुन्छ, काम बन्छ। अब हामीहरूको धेरै कुराहरू त अहिले खास त्यो फ्रस्ट्रेसन पनि त्यो पनि छ, किन मन्त्र सिद्धि भएन, मेरो किन काम बनिरहेको छ, गरिरहेको छु, 10 वर्ष भयो म लागेको, होइन, आध्यात्मिक लागेको, यस्तो गरेको भन्ने छ नि त। त्यो मेन सिक्वेन्स विद्याको जुन शिवको विद्या छ, जुन त्यो विद्या अनुसार नै हामीहरूले फोकस गर्नुपर्ने हुन्छ कि साधनाको लागि। यदि त्यो एलाइनमेन्ट मिलाउन सकेको खण्डमा काम बन्छ, नबन्ने प्रश्नै छैन। तर त्यो विद्या जोड्नु पऱ्यो नि त सबैले।